दर्शकवृन्द स्वागत छ। यति बेला देश निर्वाचनको माहौलमा होमिएको छ। 365वटै क्षेत्रमा उम्मेदवार घोषणा भइसकेका छन् र अब फागुन 21मा देशले नयाँ जनादेश मार्फत देशको नेतृत्व गर्ने प्रधानमन्त्री, मन्त्रीहरू र देश विकासको नयाँ खाका, नयाँ बाटो पाउँदैछ भनेर सबै जनताहरूले आशा गरेका छन्। आज हामी यही विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 6बाट राप्रपाका उम्मेदवार उद्धवराज भेटवाल। सर स्वागत छ र नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
यति बेला देशमा चुनावको माहौल लागेको छ। एक किसिमले लहर हेर्दाखेरि देशमा घन्टीमय भएको जस्तो देखिन्छ। पूर्वबाट चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनाएर रास्वपाले बालेन शाहलाई चुनावी अभियान मार्फत हुमाएको छ। घर घरमा जनताका नजर नजरमा बालेन शाह बसेर आइसकेका छन्। तपाईँहरू पुरानो पार्टी, विगत लामो समयदेखि देशमा राज संस्था, हिन्दू धर्म स्थापना हुनुपर्छ भनेर लडिरहेको पार्टी, त्यसबाट उम्मेदवार बन्नुभएको छ। अब अहिलेको माहौलमा यस्तो चुनौती हुँदाहुँदै तपाईँ निर्वाचनमा किन उभिनु भयो?
सर्वप्रथम त राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा अहिले जनमत बढिराखेको छ। किनभनेदेखि अहिले सामाजिक सञ्जालमा कसले कसरी टिप्पणी गरिराखेको छ, कुन क्षेत्रमा कसको कस्तो माहौल छ भन्ने भन्दा पनि वैचारिक रूपमा आजको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, आजका जस्ता खालका चाहिँ व्यवस्थाहरू आज लादिएको छ 2072 सालको संविधान मार्फत, जुन विषयलाई मन नपराएर नेपाली जनताहरूले, नेपालका नवयुवा पुस्ताले आजको व्यवस्था असफल भएको जनाउ भदौ 24 गते र 23 गतेको आन्दोलन मार्फत दिइसकेका छन्। त्यो भएको कारणले आजको यो व्यवस्था ठिक, आजको गणतन्त्र ठिक, आजको यही सङ्घीयता ठिक, जसले 7 वर्षमा 7 गुणाले ऋण बढाएको छ, देश टाट पल्टाउने अवस्थामा पुर्याएको छ, देशको राष्ट्रिय अखण्डतालाई धुजा धुजा बनाएको छ, यो सबै व्यवस्था ठिक भनिएको छ, धर्मनिरपेक्षतालाई ठिक भनिएको छ र यो सबै चिज ठिक भन्नेहरूको माहौल हुने कुरा म त्यति पत्याउन चाहन्न र त्यो पत्याउनका निम्ति म तयार छैन। किनभनेदेखि कुनै पनि राजनीतिक दलले यदि समाजमा ठुलो रूपान्तरण लिएर आउने हो भने, समाजबाट ठुलो परिवर्तन लिएर आउने हो भने आजको राज्य व्यवस्थामा भएका त्रुटिहरूलाई सच्याएर, आजको संविधानमा भएका त्रुटिहरूलाई सच्याएर नयाँ खालको रोडम्याप दिन सक्नुपर्दछ, जुन तपाईँले अघि पृष्ठभूमिमा पनि भन्नुभयो। त्यस अर्थमा मलाई कसैका विरुद्ध टिप्पणी गर्नु छैन। म एउटा निर्वाचनमा होमिएको एउटा उम्मेदवार भएका हिसाबले म कसैप्रति व्यक्तिगत रूपमा कटाक्ष गर्ने, कुनै पार्टीलाई कटाक्ष गर्ने पक्षमा म छैन। एउटा निर्वाचनको आचार संहिता पनि छ भने म एउटा राजनीतिक संस्कारबाट पनि आएको व्यक्ति भएका कारणले मलाई कसैलाई गाली गर्नु छैन। तर अन्य कुन क्षेत्रमा के छ भन्ने विषयमा मैले टिप्पणी गर्ने भन्दा पनि काठमाडौँ क्षेत्र नम्बर 6 को मनोविज्ञान के छ भन्ने त्यो मलाई थाहा छ, किनभने म काठमाडौँ क्षेत्र नम्बर 6 को स्थायी बासिन्दा पनि हो। म त्यहाँनिर चुनाव लड्नका निम्ति टुरिस्ट भएर गएको होइन, म काठमाडौँ क्षेत्र नम्बर 6 को मतदाता पनि हो। त्यो भएको कारणले त्यस क्षेत्रका मानिसहरूले के चाहिराखेका छन् भन्ने कुरा मैले नजिकबाट बुझेको छु। र म राप्रपाबाट किन उम्मेदवार भएँ त त्यहाँ भनेर भन्दा राप्रपा भनेको एउटा त्यो पार्टी हो जसले आज भएका राजनीतिक त्रुटिहरूलाई सच्याएर नवीन समझदारीमा जानुपर्दछ। कुनै पनि शक्तिलाई निषेध गर्ने, कुनै पनि शक्तिलाई अलग्याउने र बहिष्कृत गर्ने गर्दा यो देश आज खण्डित भयो भन्ने हाम्रो निष्कर्ष छ र हामीले नवीन समझदारी मार्फत यो देशको स्थायी संस्था राजा र यहाँका राजनीतिक दलहरू मिलेर जान सक्ने व्यवस्था नवीन समझदारीमा जाउँ भनेका छौँ। हामीले यो देश नेपाल भनेको पूर्वीय सभ्यता, पूर्वीय ज्ञान र हिन्दू धर्मको एउटा उद्गम थलो र हिन्दू धर्मशास्त्रहरू शास्त्रार्थ गरिएको थलो भएका कारणले हामीले आफ्नो पहिचान गुमाएका छौँ। हिन्दू राष्ट्रको विश्वभरिमा एउटा मात्रै हिन्दू राष्ट्र भन्ने थियो, मन्दिरै मन्दिरले भरिएको सहर भनेर, मन्दिरहरूको सहर भनेर कुन सहरलाई बुझिन्छ भन्दा काठमाडौँ भनेर हामीले सामान्य ज्ञानमा पढेको होइन। आज काठमाडौँको त्यो मन्दिरै मन्दिरको वैभव र मन्दिरै मन्दिरको सभ्यता आज कथित धर्मनिरपेक्षताका नाममा त्यो खण्डित हुँदै गएको छ, त्यो कमजोर हुँदै गएको छ। त्यस अर्थमा राप्रपा पार्टी नयाँ पुरानो भन्ने विषय होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचार यो देशका पक्षमा छ कि छैन भनेर निष्कर्ष निकाल्नका निम्ति काठमाडौँ 6 का मतदाता सक्षम छन् र काठमाडौँ क्षेत्र नम्बर 6 का मतदाताले त्यो मात्रै होइन, कुनै हुइमका आधारमा, कुनै हल्लाका आधारमा, कुनै विचार, दृष्टिकोण र सिद्धान्त नभएका पार्टीहरूलाई वा व्यक्तिहरूलाई चयन गर्ने वा यस अगाडि निर्वाचित भइसकेर, सांसद भइसकेर, मन्त्री भइसकेर जनताको दैलोमा एक दिन पनि मुन्टो नफर्काएका मान्छेहरूलाई जिताउने पक्षमा आज काठमाडौँ 6 का मतदाता छैनन्। काठमाडौँ 6 का मतदातासँग म प्रत्येक दिन सम्पर्कमा छु, घर दैलोमा गइराखेको छु, उनीहरूका कुराहरू सुनिराखेको छु। काठमाडौँ क्षेत्र नम्बर 6 का आमा बुबाहरूसँग आशीर्वाद लिइरहेको छु, युवाहरूसँग सहकार्य गरिराखेको छु। त्यस अर्थमा काठमाडौँ क्षेत्र नम्बर 6 मा राष्ट्रिय प्रजातन्त्र पार्टी र उद्धवराज भेटुवालको आज माहौल बनेको छ। उहाँहरूले मलाई चाहेका छन्, मलाई एउटा आशीर्वाद दिएर मलाई टीका लगाएर पठाउने पक्षमा आज काठमाडौँ क्षेत्र नम्बर 6 का मतदाता छन्। त्यस अर्थमा म काठमाडौँ क्षेत्र नम्बर 6 मा सक्रिय छु र हामी छिट्टै विजयको झन्डा लहराउनेछौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
तपाईँले काठमाडौँ 6 का जनताको अथवा मतदाताहरूको मनोभावना बुझेको छु भनेर भन्नुभयो। यो भनिरहँदाखेरि काठमाडौँ 6बाट तपाईँले चुनाव जित्ने आधार के के देख्नु भएको छ?
काठमाडौँ 6बाट मैले निर्वाचन लड्ने आधार भनेको एउटा मेरो अहोरात्रको चाहिँ सक्रियता, त्यो त्यहाँका मतदाताले देखेका छन्, देश विदेशका मानिसहरूले देखेका छन्। म तपाईँलाई एउटा कुरा आज भनिदिन्छु, देश विदेशमा बस्ने, यो देशमा राष्ट्रवादी चिन्तन राख्ने, यो देशको इतिहासको पक्षमा उभिएका मानिसहरू, यो देशको स्वधर्मको रक्षा गर्नुपर्छ भन्ने मानिसहरू, यो देशको अखण्डताको रक्षा गर्नुपर्छ भन्ने मानिसहरू, आजको चाहिँ तपाईँको सङ्घीयताको नाममा, प्रदेशका नाममा आज जसरी देशलाई ऋणको अनन्त दुष्चक्रमा फसाउन खोजिएको छ, यसका विरुद्ध लाग्ने मानिसहरूले अहिले के भनिराखेका छन् भने काठमाडौँ क्षेत्र नम्बर 6 ले एउटा इतिहास लेख्नुपर्नेछ, एउटा गौरवशाली एउटा व्यक्तिलाई त्यहाँनिर हामीले जिताएर पठायौँ भने, सांसद बनायौँ भने उसले प्रत्येक दिन संसदमा देशका पक्षमा आवाज उठाउनेछ भनिराखेका छन्। र अर्को कुरा, काठमाडौँ क्षेत्र नम्बर 6बाट अहिलेसम्म धेरैजना सांसद भइसके, तर ती सांसदहरू संसद भवनमा पुगेर, सङ्घीय संसदमा पुगेर उनीहरूले आफ्नो क्षेत्रका पक्षमा आवाज उठाएको घटना छैन। बिरलै त्यो घटना पाउनुहुन्छ तपाईँले। कुनै पनि सांसदहरूले चाहिँ क्षेत्र नम्बर 6 जस क्षेत्रमा बसेका मानिसहरूले उहाँहरूलाई मतदान गरेर एउटा चाहिँ माननीय बनाउनु भयो, तर उहाँहरूले कहिले पनि त्यहाँ फर्केर हेर्नु भएन। मन्त्री पनि हुनुभयो, सांसद पनि हुनुभयो, तर क्षेत्र नम्बर 6 का मतदाताले महसुस गर्ने गरी उनीहरूका दुःखमा, उनीहरूका पीडामा मलम लगाउनका निम्ति उनीहरू कुनै पनि बेला उनीहरूको दैलोमा पुगेनन्। त्यस अर्थमा र आज सबैभन्दा सक्रियताका साथ स्वधर्मका पक्षमा, देशको पक्षमा, देशको सुशासनका पक्षमा आवाज उठाइराखेको यतिको प्रखर युवा जो मेरो भाइ हो, जो मेरो भतिजा हो, जो मेरो दाई हो, मेरो काका हो भनेर आज नयाँ पुस्तादेखि पुरानो पुस्तासम्मका मानिसहरूले मलाई त्यो खालको एउटा सदिच्छा प्रदर्शन गरिराख्नु भएको छ, मलाई बोलाइराख्नु भएको छ। तपाईँ जतिको युवा जसले देशको पक्षमा, आफ्नो हामीले लोप हुँदै गएको संस्कृतिका पक्षमा, हाम्रो भावी सन्ततिले बिर्सँदै गएको धर्मका पक्षमा, हाम्रा परम्पराका पक्षमा तपाईँले जुन ढङ्गले आवाज उठाइराख्नु भएको छ, हामी तपाईँको सडकको आवाजलाई सदनमा पुर्याउँछौँ। सडकबाट मात्रै तपाईँको आवाज अनुमोदन हुँदैन, त्यो भएको कारणले हामी तपाईँलाई नै अनुमोदन गरेर हामी संसदमा पुर्याउँछौँ भनेका छन्। एउटा कुरा। दोस्रो कुरा, मलाई के थाहा छ भने काठमाडौँ क्षेत्र नम्बर 6 भनेको बागबजारको चाहिँ जामे मस्जिददेखिबाट झोरको बौडेश्वर मन्दिरसम्म पुग्छ। त्यो भनेको के हो भने काठमाडौँ उपत्यका आफैमा एउटा विशिष्ट सभ्यता बोकेको सहर हो र त्यस अन्तर्गत पनि चाहे बागबजारको जामे मस्जिदलाई तपाईँले हेर्नुहोस्, चाहे असनको अन्नपूर्ण मातालाई तपाईँले हेर्नुहोस्, वा चाहे तपाईँले गोङ्गबुको गणेश मन्दिरलाई हेर्नुहोस्, चाहे तपाईँले झोरको वरुणेश्वर मन्दिरलाई हेर्नुहोस्, चाहे धर्मस्थलीको महाङ्काललाई हेर्नुहोस्, हरेक ठाउँ मन्दिरहरूद्वारा सुसज्जित छ, हरेक ठाउँ संस्कृतिद्वारा सुसज्जित छ, हरेक ठाउँ चाहिँ आफ्नै खालको विशिष्ट एउटा चाहिँ भनौँ न सभ्यता बोकेको ठाउँहरू छ। र त्यस हरेक क्षेत्रको मनोविज्ञान मैले बुझेको छु, भूगोल बुझेको छु, त्यहाँका मतदाताहरूले को चाहना मैले बुझेको छु, त्यहाँका मतदाताहरूको समस्या बुझेको छु। यहाँनिर एउटा चाहिँ तीव्र रूपमा सहरीकरण भइसकेको असन र बागबजार पर्छ भने अर्को सहरीकरणको दिशामा अगाडि बढिराखेको काँठ क्षेत्र यहाँ पर्छ। काँठ क्षेत्रका मानिसहरूको दुःख मैले बुझेको छु भने यो सहरभित्र मानिसहरू जसरी आज गुम्सिनु परेको छ त्यसको पीडा पनि मैले बुझेको छु। म ती सबैका पक्षमा आवाज उठाउने शक्ति म राख्दछु, त्यो ऊर्जा म भित्र छ। त्यो चिज आजका मतदाताले बुझिराखेका छन्, मलाई बोलाइराखेका छन्, मेरा कुरा सुनिराखेका छन्, मलाई आशीर्वाद दिइराखेका छन्। त्यो भएको कारणले एउटा सङ्घीय सांसदका रूपमा म कसैलाई बाटो ल्याइदिन्छु, धारा ल्याइदिन्छु भन्ने यसअगाडिका जस्ता बकमफुसे भाषण म गर्दिनँ, किन त्यो गर्नका निम्ति पालिका छ, वडा छ, उनीहरूलाई सहजीकरण गर्न, उनीहरूका पक्षमा आवाज उठाउनका निम्ति म तत्पर छु। तर सङ्घीय सांसदको काम के हो भने नीति निर्माण गर्ने हो, कानुन बनाउने हो। आज कानुनका आवरणमा जनताहरूलाई जसरी शोषित गरिएको छ, जसरी पीडित बनाइएको छ, उनीहरूका विरुद्ध आवाज उठाउने हो। र आज अड्डादेखि अदालतसम्म, अस्पतालदेखिबाट तपाईँका विभिन्न राज्यका चाहिँ सङ्घ संस्था वा राज्यका सुविधा लिने ठाउँसम्म आज जनताहरूलाई चाहिँ एक किसिमले भन्यो भने शासक र शोषितको व्यवहार गरिएको छ, एउटा मालिक र एउटा नोकरको व्यवहार गरिएको छ। कुनै पनि बिन्दुमा, कुनै पनि अवस्थामा राज्यको जनताहरूले तिरेको कर पसिनाबाट तलब खाएर राज्य सत्ताका विभिन्न संरचनामा बसेका मानिसहरू मालिक हुन सक्दैनन्। मालिक जनता हुन्। जुन जनताले तिरेको कर पसिनाबाट उनीहरू चाहिँ आज तलब वेतन खाइराखेका छन्, तर तिनै मानिसहरूले चाहिँ आज के गरिराखेका छन् भने जनतालाई अदालतमा जाँदा घुस लिने, अस्पतालमा जाँदा घुस लिने, अड्डामा जाँदा घुस लिने, मालपोतमा जाँदा घुस लिने, आज त्यो अवस्था निर्माण गरेर भ्रष्टाचारको एउटा सञ्जाल फैलाइएको छ। पुराना पार्टीहरू, ठुला भनिएका पार्टीहरूले भ्रष्टाचारलाई सामान्यकृत गरेका छन्। भ्रष्टाचार गरेर पैसा कमाउनुलाई पुरुषार्थ हो भनिएको छ। यसका विरुद्धमा आवाज उठाउनेछु। प्रत्येक दिन सडकबाट म आज आवाज उठाइराखेको छु कि काठमाडौँ क्षेत्र नम्बर 6 का जनताले न्याय चाहँदैनन् र न्याय चाहनका निम्ति त्यो न्यायका पक्षमा दृढ भएर उभिन सक्ने सांसद उनीहरूले खोजिराखेका छन्। उनीहरूले इतिहासमा आज पटक पटक सम्झिँदा पनि आफूले जिताएको सांसदले आफ्नो देशको पक्षमा कति बेला बोल्यो भनेर उनीहरूले सम्झन सकेका छैनन्। तर म के दृढ विश्वास म दिलाउन चाहन्छु त्यस क्षेत्रका मतदातालाई र मैले दिलाइराखेको पनि छु अहिले, के भनेदेखि म त्यस क्षेत्रबाट विजय भएर गएको दिन काठमाडौँ क्षेत्र नम्बर 6 ले इतिहासमा पहिलो पटक स्मरण गर्ने योग्य सांसद पाउनेछ। त्यो क्षेत्रको विषय मात्र होइन, यो देशैभरका विषय। आज हाम्रा युवाहरूलाई बेचेर यहाँ नेता पाल्ने कारखाना सिर्जना गरिएको छ, त्यसका विरुद्धमा आवाज उठाउनेछु। आज चाहिँ शिक्षा र स्वास्थ्य नपाएर छटपटाइरहेका ती काठका चाहिँ ससाना बालबालिकालाई मैले देखेको छु, त्यहाँका वृद्ध वृद्धा ज्येष्ठ नागरिकहरूलाई मैले देखेको छु। एउटा मृत्युशैयामा छटपटाइरहेको बाबुआमालाई पानी खुवाउन एउटा छोरा नभएको दुर्दान्त घटना मैले देखेको छु। त्यो घटनाका विरुद्धमा आवाज उठाउँछु। यो देशले जसरी आज युवालाई लखेटेर यो देशलाई चाहिँ भोलि समयक्रममा वृद्धाश्रम बनाउन खोजिराखेको छ, त्यसका विरुद्ध म बोल्छु। र ती सबै आमा बुबाहरूले मलाई के भनेका छन् भने मेरो खाडीमा भएको छोराको अनुहार मैले तिम्रो आँखामा देखिरहेको छु। मेरो खाडीमा गएर आज 30,000 40,000 कमाउनका निम्ति खाडीमा जान विवश छोराको अनुहार मैले तपाईँको अनुहारमा देखिरहेको छु। बाबु, तपाईँलाई मेरो शुभ आशीर्वाद छ। म तपाईँलाई हरेक ठाउँबाट, हरेक बिन्दुबाट म तपाईँलाई चाहिँ मेरो आशीर्वाद मार्फत म तपाईँलाई सङ्घीय संसदमा पुर्याउनेछु। यो पछिल्ला 30-40 वर्षमा परिवर्तनका नाममा जस्तो ढङ्गबाट यो देशलाई चाहिँ एउटा भ्रष्टाचारको आहालमा डुबाइयो, जुन ढङ्गबाट यो देशलाई चाहिँ एउटा अनियमितता गर्ने, ठुलाहरूको मात्रै देश हुने, सानाहरूले बोल्न नपाउने, ठुलाहरू मालिकको जसरी व्यवहार गर्ने, साना जनताहरूले उनीहरूका अगाडि शिर निहुराउनु पर्ने यो अवस्था सिर्जना भएको छ। यसका विरुद्ध तपाईँ सशक्त रूपमा आवाज उठाउनुहोस्, सङ्घीय संसदमा गएर गुन्जयमान बनाउनुहोस्, भ्रष्टाचारका विरुद्ध आवाज उठाउनुहोस्। धर्म संस्कृति सभ्यतालाई आज बेचेर धर्मनिरपेक्षताका नाममा हाम्रो संस्कृति लोप बनाएर भोलिका सन्ततिले हाम्रो धर्म संस्कृति परम्परा नै नबुझ्ने, नचिन्ने, नसुन्ने अवस्था सिर्जना गरिएको छ। त्यसलाई आत्मसात नगर्ने अवस्था बनाइएको छ। यो सबै विदेशी प्रपञ्चबाट भइरहेको छ। आज हाम्रो सिंहदरबार जलाइएको छ, हाम्रा संरचनाहरू जलाइएका छन्, हाम्रो इतिहासहरू नामेट बनाइँदैछ, हाम्रो एकतालाई नामेट बनाएर देशलाई खण्डित गरिँदैछ। यसका विरुद्ध बोल्ने एकजना मान्छे त चाहिन्छ। त्यो मान्छे हाम्रो क्षेत्रले पाउँदै गर्दा त्यो हाम्रा निम्ति गौरवको विषय हुनेछ भनेर आज त्यहाँका मतदाताहरूले मलाई भनिराखेका छन् र मलाई विश्वास छ। म भोलि निर्वाचनको चाहिँ मत माग्नका निम्ति, भिक्षा माग्नका निम्ति म मतदाताका हरेक घर घरमा पुगेर अनुनय विनय गर्नेछु। मलाई एकचोटि अवसर दिनुहोस्। म तपाईँलाई कहिले पनि पछुतो लाग्ने गरी काम गर्ने छैन। तपाईँलाई हरेक बिन्दुमा हरेक दिन गौरव गर्न लायक सांसदका रूपमा म कार्य गर्नेछु भनेर म आशीर्वाद माग्न जानेछु, मत माग्न जानेछु र मेरो जित निश्चित छ।
र अहिलेको ट्रेन्ड हेर्दाखेरि सामाजिक सञ्जालबाट नेताहरू जन्मिन्छन्, राजनीति विचारको होइन, राजनीति गाली गलोजको चलिरहेको छ हाम्रो देशमा। तपाईँ विचारको राजनीति गर्छु भनेर अगाडि आउँदै गर्दाखेरि विचारको राजनीतिले अहिलेको ट्रेन्डलाई बिट गर्न सक्छु भन्ने साहस राख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, काठमाडौँका मतदाता भनेको लहलहीमा लाग्ने मतदाता होइनन्। काठमाडौँ भनेको के हो भने यो राजधानी हो। राजधानी सदैव अगाडि छ, सदैव।
तर काठमाडौँ सधैँभरि विमको पछाडि छ। चाहे 62-63 सालको आन्दोलन पछाडिको अवस्था हेर्नुहोस्, चाहे अघिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टीले 4वटा सिट जित्दै गर्दाको अवस्था हेर्नुहोस् त सामाजिक सञ्जालको विमको पछाडि काठमाडौँ छैन। 6 नम्बर क्षेत्र पनि त्यही क्षेत्र होइन।
त्यही त हो, 6 नम्बर क्षेत्रमा पनि त त्यही गल्ती भयो नि। उहाँहरूले भनिराख्नु भएको छ। क्षेत्र नम्बर 6 का मतदाताले के भनिरहनु भएको छ भने हामीले अघिल्लोचोटि हुइमका पछाडि लाएर मत दियौँ, तर मत दिएका दिन आज मत माग्न आउने बेलासम्म हामीले कुन मान्छेलाई सांसद बनाएको हामीले अनुहार देखेको छैन, कुन मान्छेलाई सांसद बनाएको हामीले चिनेको छैनौँ। हाम्रो आँगनमा, हाम्रो दैलोमा फर्किएर नआउने मान्छेलाई अब हामी हुइमका आधारमा भोट हाल्दैनौँ। हामीले त्यो गल्ती एकचोटि गरिसक्यौँ, त्यो हामी गल्ती दोहोऱ्याउँदैनौँ। किनभनेदेखि चाहे तपाईँले 64को चुनावमा भन्नुहोस्, चाहे 70को चुनावमा भन्नुहोस्, चाहे 74को चुनावमा भन्नुहोस्, चाहे 79को चुनावमा त्यहाँबाट जिताएका मानिसहरू मन्त्री भए, सांसद भए, यसअगाडि जितेका सांसद पनि त्यहाँ सांसद मात्र भएनन्, मन्त्री पनि भए, तर के भयो त काम? आज उल्लेखनीय काम काठमाडौँ क्षेत्र नम्बर 6 का जनताले बीच सडकमा उभिएर मेरो सांसदले मेरो पक्षमा यो गर्यो भने एउटा काम देखाइदिनुहोस् त तपाईँ। म कसैलाई आलोचना गर्न चाहदिनँ। त्यो भएको कारणले काठमाडौँ क्षेत्र नम्बर 6 का मतदाताले बुझेका छन् हामी लहलहीमा लाग्ने होइन रहेछ, हल्लाका पछाडि लाग्ने होइन रहेछ।
त्यसो भने भनिदिनुहोस्, काठमाडौँ क्षेत्र नम्बर 6 को समस्या के हो र समाधान कसरी हुन्छ?
काठमाडौँ क्षेत्र नम्बर 6 को समस्या के हो भनेर भन्दा यसमा मूलभूत रूपमा विभिन्न समस्या छन्। यसमा एउटा समस्या भनेको के हो भने आर्थिक सामाजिक समस्या र आजको बढ्दो सहरीकरण र अव्यवस्थित सहरीकरणका कारणले आज जुन खालका विचलनहरू हामी देखिराखेका छौँ समाजमा, त्यो समस्याबाट काठमाडौँ 6 पनि अछुतो छैन। यसको अर्थ काठमाडौँ 6 मात्रै होइन, काठमाडौँ समग्र उपत्यका नै त्यसबाट चाहिँ आज पीडित छ। त्यो भन्नुको अर्थ के हो भनेर भन्दा एउटा बाह्य समस्याहरू, बाह्य समस्या भनेको सडकको समस्या, अव्यवस्थित सडक, अव्यवस्थित चाहिँ तपाईँको बसोबास, अव्यवस्थित चाहिँ तपाईँको जनसङ्ख्याको चाहिँ वितरण, अव्यवस्थित खालका शिक्षा स्वास्थ्यका संरचनाहरूको निर्माण, अव्यवस्थित खालको चाहिँ तपाईँका विभिन्न संरचनागत समस्याहरू छन्। एकातर्फ सामाजिक भने अर्कोतर्फ आर्थिक रूपमा त्यहाँनिर ठुलो खाडल छ, हुने र नहुने बीच ठुलो खाडल छ। उद्यमशीलताको कुनै प्रवर्धन छैन, युवाहरूलाई प्रमोट गर्ने, युवाहरूलाई प्रवर्धन गर्ने कुनै कार्यक्रम छैन। युवाहरू चाहिँ तपाईँको 18-20 वर्ष पुग्न नपाइकन विदेश नै जानुपर्ने बाध्यात्मक अवस्था यहाँ छ। चाहे जति नै सम्पत्ति भए पनि, चाहे जति नै पुँजी भए पनि यो देशमा पुँजीको लगानी गरेर बस्न सक्ने वातावरण छैन। मध्यम निम्न मध्यमवर्गीय मानिसहरू, काठमाडौँका मानिसहरू राम्रो अस्पतालमा गएर उपचार गराउन नसक्ने अवस्था छ। सामाजिक सुरक्षाको कुनै ग्यारेन्टी छैन। तपाईँको चाहिँ राम्रो स्कुलमा निम्न मध्यमवर्गीय मध्यमवर्गीय मानिसहरूले आफ्नो बच्चा पढाउन सक्दैनन्। त्यस कारणले यी यावत समस्या त्यस क्षेत्रका मानिसले भोगिराखेका छन् भने सडकका चाहिँ तपाईँको गुणस्तरका कुरा हुन्, स्वास्थ्यका गुणस्तरका कुरा हुन्, सामाजिक सुरक्षाका गुणस्तरका कुराहरू हुन् भने एउटा चाहिँ त्यो दैनन्दिन जीवनका समस्या भए भने महँगी, बेरोजगारी जस्ता एउटा दीर्घकालीन समस्याहरू छन् जुन लामो समयदेखि मानिसले बेहोरिराखेका छन्। त्यसमा म कुनै जादु गर्न सक्दिनँ, मैले व्यक्तिगत रूपमा जादु गर्छु भनेको होइन, तर काठमाडौँ क्षेत्र नम्बर 6 र अन्य क्षेत्रका मतदाताले पनि भोग्दै आएका यी समस्याहरूलाई नीतिगत रूपमा कसरी समाधान गर्न सकिन्छ, कानुन बनाएर कसरी समाधान गर्न सकिन्छ, कानुन मार्फत कसरी मान्छेहरूलाई सहजीकरण गरेर उद्यमशीलताको प्रवर्धन गर्न सकिन्छ, लगानीको वातावरण बनाउन सकिन्छ, शिक्षा स्वास्थ्यलाई कसरी निशुल्क र गुणस्तरीय बनाउन सकिन्छ, यो देश सबैका निम्ति हो भन्ने भावना कसरी विकास गराउन सकिन्छ, पैसा नभएर मर्नुपर्ने अवस्थालाई कसरी अन्त्य गर्न सकिन्छ, पैसा नभएर कमजोर शिक्षा लिन पर्ने बाध्यताबाट मान्छेलाई कसरी मुक्त गराउन सकिन्छ।
तर उद्धव सर, तपाईँहरू त यो संविधानै ठिक छैन, यो व्यवस्था नै ठिक छैन भन्ने मान्छे यही गणतन्त्रको यही संविधानभित्रको चुनावमा सहभागी भएर यसलाई चिर्न कसरी सक्नुहुन्छ त?
हो त्यहाँ म त्यहाँ आउँदैछु। यी आर्थिक सामाजिक समस्या भए र मुख्य गरी क्षेत्र एउटा क्षेत्रमा मात्र सीमित नभएको राष्ट्रिय समस्याहरू छन् जुन समस्याका बारेमा हाम्रो पार्टीले स्पष्ट दृष्टिकोण निर्माण गरेको छ। त्यो दृष्टिकोण भनेको के हो भने वामपन्थीहरूले लामो समय सत्ता हासिल गर्दै गर्दा र उनीहरूले के भनेका थिए भनेर भन्दा यो देशको विकासको बाधक राज संस्था हो भनेका थिए, यो देशको विकासको बाधक धर्म हो भनेका थिए। आफ्ना पूर्वजहरूले मान्दै आएको धर्मलाई विकासको बाधक देखाएर टोपी काट्न लाउने, जनै काट्न लगाउने आजका वामपन्थीहरूले 30 वर्षमा देश खरानी बनाएको काठमाडौँका मान्छेले देखेका छैनन्। काठमाडौँका मान्छेले सिंहदरबारमा हाम्रो सार्वभौम सत्ताको एउटा प्रतीकका रूपमा रहेको सिंहदरबारको शिरबाट धुवाको मुस्लो निक्लेको देखेका छैनन्। यी सबै देखेका मतदाताले के बुझेका छन् भने राप्रपाले बोकेको ऐतिहासिक राजनीतिक दृष्टिकोणलाई पनि उनीहरूले हेरिराखेका छन्। त्यो भनेको के हो भने काठमाडौँ छका मात्रै होइन, देशभरिका मतदाताले आज के चाहेका छन् भने भोलि दीर्घकालसम्म यो देशलाई कन्टिन्यू राख्ने हो भने, यो देशको स्थायित्वलाई हामीले ग्यारेन्टी गर्ने हो भने हामीले यो देशका पहिचानहरूको रक्षा गर्नुपर्दछ। यो देशको पहिचानहरू भनेको के हो भने हिन्दू राष्ट्र हो एउटा पहिचान, अर्को भनेको यो देशमा कहिले पनि पराधीन नभएको नेपालको एउटा चाहिँ एकताको प्रतिनिधित्व गर्ने राज संस्था अर्को चाहिँ पहिचान हो। त्यसका साथसाथै राज संस्था सहितको प्रजातन्त्र नै समुन्नत व्यवस्था हो। किनभने विश्वमा तपाईँले चाहे बेलायती साम्राज्यको आज जगजगी हेर्नुहोस्, चाहे युरोपियन देशहरू अन्य युरोपियन देशहरू हेर्नुहोस्, चाहे नेपालीहरू चाहिँ प्रत्येक दिन दिनरात नखाइकन खेत बेचेर जाने जापान हेर्नुहोस्, त्यो सबै ठाउँमा राजा छन्। के राजाको संस्था विकासको बाधक हो रहेछ त? होइन रहेछ नि त। तर यहाँनिर त के भाष्य बनाइयो भने राजा नै विकासको बाधक हो, राजाको संस्थालाई नारायण हिटीलाई भत्कायो भने मात्रै समृद्धि हुन्छ भनियो। तर नारायण हिटीबाट राजा लखेटेको आज कति वर्ष भयो?
तर राजाहरू निरङ्कुश थिए, यो सत्य हो नि त।
कहाँनिर निरङ्कुश थिए? निरङ्कुश राजाले विश्वमा आफ्नो शासन सत्ता जनताको नासो भनेर बुझाएर हिँडेको इतिहास छ, तपाईँले देखाइदिनुहोस् मलाई। यस्तो हामीले भ्रमित हुने कुरा गर्नु हुँदैन। 18, 15, 16 जना मानिसहरू सडकमा चाहिँ तपाईँको आन्दोलनका क्रममा मृत्युवरण गर्दै गर्दाखेरिमा चाहिँ म मेरो जनतालाई मारेर मेरा निम्ति कुनै श्रीपेच मेरा निम्ति प्यारो छैन, मेरो जनताको रगतभन्दा श्रीपेचको मूल्य बढी छैन भनेर दरबार छोडेर जङ्गलमा गएर बस्ने राजाले बिगारेको हो त यो 20 वर्षमा? यो 20 वर्षमा कुन कुन सूचाङ्क वृद्धि भयो त? आर्थिक सूचाङ्क वृद्धि भयो, भ्रष्टाचार कमी भयो, उद्योग धन्दा कल कारखाना वृद्धि भयो। राजाले बनाएको कारखानामा आज चाहिँ तपाईँको नेता पाल्ने कारखाना बनाउने, आज राजाका पालामा यो कारखानामा काम गर्ने मानिस मजदुरहरूलाई चाहिँ आज दुबई र खाडीमा पठाएर तपाईँको काठको बाकसमा फिर्ता हुने अवस्था सिर्जना गर्नेहरूले आज राजा निरङ्कुश थिए भनेर आजका यिनीहरूका अकर्मण्यता र लाज छोप्न सकिँदैन। त्यो भएको कारण
भनेको देश बिगारेको गणतन्त्रले हो त त्यसो भने?
होइन, यो देशमा चाहिँ गणतन्त्रको नाममा आएका इमान नभएका, जमान नभएका, विश्वसनीयता नभएका र भावना नभएका, देशप्रतिको इमान्दारिता नभएका मान्छेहरूले यो देश बिगारेका हुन् भने अर्कोतर्फ यो देशको नारायण हिटीमा रहेको हाम्रो देशको आत्मनिर्णय, हाम्रो देशको सार्वभौमिकतालाई दिल्लीका दरबारहरूमा लगेर बुझाउने, वासिङटनका दरबारहरूमा लगेर लिलाम गर्नेहरूले यो देश बिगारेका हुन्। र मैले भन्न खोजेको के हो भने हामीले राजाको संस्था यदि विकास समृद्धिको बाधक हो भने राजाको संस्था फालिसकेपछि आजसम्म के के भयो त त्यसको सूचाङ्क देखाउनु पर्यो नि त। र हामीले फेरि आज मागिरहेको राजा भनेको प्रत्यक्ष रूपमा शासन गर्ने राजा हामीले मागेको होइन। सिंह नारायण हिटीमा बसेर डन्डा चलाउने राजा हामीले मागेको होइन। हामीले मागेको त्यो राजाको संस्था हो जुन संस्थासँग नेपालको सदियौँदेखिको सम्बन्ध छ, हाम्रा पूर्वजहरूदेखिको सम्बन्ध छ, हाम्रो आत्मनिर्णय, हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनता, हाम्रो सार्वभौमिकताको सम्बन्ध त्यो राजाको संस्थासँग छ, त्यो श्रीपेचसँग छ। मैले बारम्बार के भन्ने गरेको छु भने राजाले लगाउने श्रीपेच, त्यो श्रीपेच कुनै राजाको वैयक्तिक सम्पत्ति होइन, त्यो कुनै ज्ञानेन्द्र वीरविक्रम शाहको सम्पत्ति होइन। त्यो सम्पत्ति भनेको त्यो हाम्रा पुर्खाहरूले, हाम्रा पूर्वजहरूले खाइ नखाइकन, पानी नखाइकन, नाला पानीमा लडेर निर्माण गरेको हाम्रो स्वाधीनताको प्रतीक हो। त्यो प्रतीक राज संस्था, त्यो प्रतीक श्रीपेचमा हाम्रो पनि बराबर अधिकार छ। तर हामीसँग आज हामीलाई राजासँग दुश्मन बनाएर, राजा र जनताबीच दुश्मनी देखाएर आज चाहिँ विदेशीहरूले प्रपञ्च गरेर यो देशबाट राजा फालियो, हाम्रा श्रीपेच भत्काइयो, हाम्रो नारायण हिटीलाई खण्डहर बनाइयो। अनि आज यो देशका बारेमा कहाँबाट योजना बन्छ हामी देखिराखेका छौँ कि छैनौँ? हाम्रो सिंहदरबार जलाउने योजना कहाँबाट बन्यो? हाम्रो संसद जलाउने योजना कहाँबाट बन्यो? हाम्रो सर्वोच्च जलाउने योजना कहाँबाट बन्यो?
कहाँबाट बन्यो ल भनिदिनुहोस्, आज जनताले बुझ्ने गरी भनिदिनुहोस्।
त्यो त देखिएको छ, त्यो त देखिएको छ यहाँ, त्यो त देखिएको छैन र तपाईँहरू होइन, तपाईँहरू पत्रकार खोज्नुहोस् न, यो देशभित्रबाट त यो भएको छ भन्ने लाग्दैन।
कसले बनायो योजना ल भन्नुहोस् त, जनताले बुझ्ने गरी भन्नुहोस्।
किनभने म अर्को कुरा तपाईँलाई प्रश्न पारिदिन्छु, यो सिंहदरबार जलाउने प्रपञ्च तिनैले बनाए जसले यो देशमा राजा फाल्ने प्रपञ्च बनाएका थिए। जसले राजा फाल्नका निम्ति जसलाई उपयोग गरे तिनै मानिसहरूलाई आज लात हानेर लखेटिएको हो कि होइन? हिजो राजा फाल्नका निम्ति जसलाई प्रयोग गरियो, राजा फाल्दै गर्दाखेरिमा तिमी नै हो यो देशको सर्वोच्च, तिमी राजा फाल, त्यसपछि हामी तिमीलाई भगवान मान्छौँ भनेर पूजा गर्नेहरूले नै हो आज शेरबहादुर देउवाहरूलाई गएर घरमा खुलेआम गएर चाहिँ सरेआम पिटेका तिनै मान्छेहरूले हो, तिनै शक्तिहरूले हो जसलाई यो देशको एकता मन परेको थिएन, यो देशको भाषिक, यो देशको सामुदायिक सद्भाव मन परेको थिएन, यो जातीय सहिष्णुता मन परेको थिएन, चार जात 36 वर्णको फुलबारी मन परेको थिएन, नेपालीहरूको एउटा वैभव, एउटा सभ्यता, एउटा संस्कृति, एउटा परम्परा मन परेको थिएन।
तर उद्धव सर,
पश्चिमाहरूलाई, क्रिस्चियन मिसनरीहरूलाई जसले हिन्दुत्वको सम्पूर्ण अस्तित्व नामेट बनाउन चाहेका छन्, विश्वमा एउटा मात्रै धर्म हुने गरी आज जुन ढङ्गबाट विदेशीहरू लागिराखेका छन्, तिनै मान्छेहरूले आज यो देशमा गणतन्त्र ल्याए, यो देशमा सङ्घीयताका नाममा पृथ्वीनारायण शाहले टुक्रा टुक्रा देशलाई एक बनाएको देशलाई फेरि विभाजित गरिदिए र आज त्यसलाई अग्रगमन भन्न सिकाए। मानिसहरूले त्यसमा ताली पड्काए। आज ताली पड्काइरहँदा के भयो त भनेर भन्दा यो देश छोडेर भाग्दा उत्सव गर्नुपर्ने अवस्था सिर्जना भयो। यो देश छोडेर भाग्दै गर्दा, यो देश छोडेर चाहिँ बाहिर जाँदै गर्दा यहाँनिर भोज गर्नुपर्ने अवस्था सिर्जना भयो। कुनै विश्वमा एउटा देश देखाइदिनुहोस् जुन देशमा आफ्नो छोराले आफ्नो धरती छोडेर मुगलान जाँदै गर्दा, बाहिर जाँदै गर्दाखेरिमा त्यहाँनिर उत्सव होस्, तर हाम्रो नेपालमा उत्सव हुन्छ। तपाईँहरू यस्तो देश हुन्छ, यस्तो देश बनाउन पाइन्छ, यस्तो देश बनाउन पाइँदैन। हाम्रा निम्ति मात्र होइन, भोलि सन्तान दर सन्तानका निम्ति पनि हामीले यो देशलाई समुन्नत देशका रूपमा छोडेर जानुपर्नेछ। भोलिसम्म हाम्रा सभ्यता छोडेर जानुपर्नेछ, हाम्रा भाषा, हाम्रा कला, साहित्य, संस्कृति, परम्परा, धर्म हामीले छोडेर जानुपर्नेछ। त्यस अर्थमा म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हो।
तर तपाईँहरूको पार्टीलाई एउटा गम्भीर आरोप लाग्ने गर्छ, सधैँभरि धेरै व्यक्तिहरू लगाउने गरेको आरोप हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले सधैँभरि गणतन्त्रभित्र बसेर राजा र हिन्दू धर्मको नाम बजाएर रोटी सेकेर खाने काम गर्यो भनेर। यसको खण्डन तपाईँ कसरी गर्नुहुन्छ?
के म त्यसो भने कि राष्ट्रिय प्रजातन्त्र पार्टीले माओवादीले जस्तो चाहिँ हिंसा गर्न जाउँ, गाउँ गाउँमा मान्छेका घर घरभित्र छिरेर बन्दुक हानेर चाहिँ श्रीमानसँग सुतिरहेको श्रीमतीलाई अपहरण गर्न जाउँ, वा आमासँग छोरी सुतिरहेको चाहिँ तपाईँका दुधे बालकलाई खोसेर अपहरण गर्न जाउँ, अहिंसा मचाउन जाउँ, बन्दुक पड्काउँ, बारुद पड्काउँ, कि माओवादीहरूले जस्तो टेलिकमका टावर भत्काउँ?
के गर्यो भने चाहिँ हुने हो त राप्रपाले? राप्रपा त प्रजातान्त्रिक राजनीतिक दल हो नि त। प्रजातान्त्रिक राजनीतिक दल भइसकेपछि हामीले प्रष्टसँग भनेका छौँ, हामीले यो संविधानको उपयोग मात्र गरेका हौँ भनेका छौँ, हामीले यो संविधान मानेका छौँ भनेका छैनौँ, कहिले पनि हामीले यो संविधान मानेका छैनौँ। तर आज ठुला भनिएका राजनीतिक दलहरूले प्रक्रियागत रूपमा आजको यही व्यवस्था लादिसकेपछि हामीले त हामीलाई जनमत जनताले नदिँदासम्म हामीले के गर्न सक्छौँ? तर हामी त गइराखेका छौँ नि त। हामी जस्ता युवाहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा ठिक रहेछ भनेर हामी गइराखेका छौँ नि त। हामीलाई लाभै लिनु थियो भने, हामीलाई एउटा थान मन्त्री हुनु थियो भने, एउटा थान सांसद हुनु थियो भने हामी पनि लाग्थ्यौँ नि लहरको पछाडि, भिडको पछाडि हामी पनि लाग्थ्यौँ नि। हामीलाई किन, हाम्रो पार्टी सानो छ भन्दा भन्दै पनि हामी किन लाग्यौँ त्यो पार्टीमा? मेरा निम्ति त त्यो बाध्यता थिएन होला नि। म त नयाँ पार्टीबाट पनि जान सक्थेँ नि त। म वैकल्पिक राजनीतिको मोर्चाबाट आएको मान्छे हो, विवेकशील साझाको मोर्चाबाट आएको मान्छे हो। मेरा निम्ति त अन्त पनि रेड कार्पेट थियो नि त। तर म किन राप्रपामा लागेँ भने, होला राप्रपा आज अङ्कगणितीय रूपमा सानो होला, राप्रपामा कतिपय चाहिँ चारित्रिक समस्या होला, सांस्कृतिक समस्या होला, त्यहाँभित्रका कतिपय मानिसहरूमा समस्या होला, तर यसले बोकेको विचारमा समस्या छैन, यसले बोकेको विचारमा कुनै गलत भावना छैन। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र एउटा पार्टी हो जसले यो देश निर्माण गर्ने पृथ्वीनारायण शाहलाई आफ्नो आदर्श पुरुषका रूपमा मान्छ।
भनेको राज संस्था पुनर्स्थापना हुने बित्तिकै कायापलट हुन्छ त्यसमा।
हामीले त्यो भनेकै छैनौँ। हामीले भनेको आज देशमा आर्थिक सामाजिक रूपमा जति समस्याहरू आफ्नो ठाउँमा छन्, त्यसै गरी राष्ट्रियताका समस्या पनि हाम्रो देशमा उत्तिकै छ। त्यो भनेको के हो भने आज हाम्रो देशको आत्मनिर्णय हामीसँग छैन। हाम्रो देशमा को प्रधानमन्त्री बन्छ हाम्रो हातमा छैन। हाम्रो देशमा कुन संविधान लागू हुन्छ हाम्रो हातमा छैन। हाम्रो देशको संविधानमा कस्ता धारा लेखिन्छन् हाम्रो हातमा छैन। नत्र धर्मनिरपेक्षताको विषय कहाँबाट आयो तपाईँले इतिहास पल्टाउँदै हेर्नुहोस्, सङ्घीयताको विषय कहाँबाट आयो तपाईँ इतिहास पल्टाउँदै हिँड्नुहोस्। तपाईँले चाहिँ आज जुन जुन व्यवस्था लादियो त्यो विदेशीको इसारामा, विदेशीको इन्ट्रेस्टमा नेपालमा सङ्घीयता लाद्दै गर्दा नेपालको तत्कालीन संविधान सभाका सदस्यहरू विश्वको कुन चाहिँ मुलुकमा गएर चाहिँ तपाईँका रात्रिभोज खाइराखेका थिए, तपाईँले मिडिया पल्टाएर हेर्नुहोस्। नेपालमा चाहिँ राजालाई चाहिँ यदि राज संस्था फालिएन भने, राजा फालिएन भने राजाको लासमाथि श्रीपेच हुन्छ भनेर कुन चाहिँ देशको राजदूतले भनेको थियो, इतिहास पल्टाएर गएर हेर्नुहोस्।
त्यसो भने उद्धव सर, ब्यालेट बक्सबाटै विद्रोह गरेर देशमा राज संस्था पुनः स्थापना गर्न सम्भव छ भन्ने कुरा विश्वास गर्नुहुन्छ तपाईँ?
हामी उपयोग गर्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी सडक, सदन र सरकार सबैको उपयोग गर्छ। ढुक्क भए हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसैले उचालेको भरमा, कसैले चाहिँ पम्प भरिदिएको भरमा, कसैले घृणा गरेका भरमा हामी हाम्रो मान्यताबाट विचलित हुँदैनौँ। हामीले के भनेका छौँ भने आजको व्यवस्थाबाट एक समृद्धि हुँदैन, दुई समृद्धि हुँदैन, तीन समृद्धि हुँदैन। हिजो काङ्ग्रेस एमाले माओवादीले निर्माण गरेर असफल भएर आज धुजा धुजा भएको, आगो लागेर खरानी भएको व्यवस्था बोकेर हिँड्नेहरूलाई तपाईँ आज माहौल छ भनिराख्नु भएको छ। कसरी विकास हुन्छ यसरी? कसरी परिवर्तन हुन्छ? रोड म्याप चाहिँदैन, मार्गचित्र चाहिँदैन। यो देश निर्माण गर्नका निम्ति काङ्ग्रेस एमाले माओवादीले निर्माण गरेको व्यवस्थाभन्दा हामीसँग फरक मार्गचित्र छ भनेर देखाउन नपर्ने अनि हुइम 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 भनेर हुन्छ, त्यो हुँदैन। हामीसँग के मार्गचित्र छ भने हामी राजासहितको प्रजातन्त्र भन्ने राजनीतिक व्यवस्थामा जाँदैछौँ। दुई तहको हामी संरचनागत हाम्रो चाहिँ शासकीय संरचना हुन्छ। हामी हाम्रो देशको निरन्तरता सहितको गतिशीलता भन्ने आदर्शमा विश्वास गर्छौँ। त्यो भनेको के हो भने इतिहासका विशिष्ट संरचनाहरू, विशिष्ट सभ्यताहरू, भाषा, कला, साहित्य, संस्कृति, संस्थाहरूलाई निरन्तरता दिँदै पनि विकासको गतिमा जान सकिन्छ भन्ने हाम्रो दर्शन हो। र त्यस अर्थमा हामीले के भने संवैधानिक राज संस्था हामीले चाहेको चाहिँ हाम्रो राष्ट्रियताको सम्वर्धन गर्नका निम्ति हो, हाम्रो राष्ट्रियतामाथि खलल नपुगोस् भन्नका निम्ति हो। हाम्रो देशमा चाहिँ कस्तो व्यवस्था लाउने, के गर्ने के नगर्ने भन्ने विदेशका दरबारहरूबाट होइन, नारायणहिटीको दरबारबाट चाहिँ त्यो निर्धारण हुनुपर्छ भनेर हामीले भनेका हौँ। तर हाम्रो जनताको सर्वोच्चता हामीले नारायणहिटीमा लगेर बुझाउँ भनेको होइन। जनताको को शासन गर्ने, जनताको को प्रतिनिधिले शासन गर्ने भन्ने विषय जनताले नै निर्धारण गर्छन्, जनताले निर्वाचन मार्फत नै निर्धारण गर्छन्। तर आज के हो भनेर भन्दा नारायणहिटीलाई खण्डहर बनाएर आज दिल्लीका दरबार र वासिङटनका दरबारहरूमा लगेको सार्वभौमिकता फिर्ता गर्नुपर्छ भन्ने हाम्रो राष्ट्रिय मान्यताका आधारमा हामीले चाहिँ एउटा मुद्दाको चाहिँ एउटा सैद्धान्तिक मान्यताका आधारमा हामीले राज संस्थासहितको प्रजातन्त्र भनेको हो। तर जहाँसम्म तपाईँले समृद्धिका कुरा गर्नुभयो नि, विश्वमा समाजवादको ढोङ बजाएर कतै विकास भएको छ?
चाइना भएको छैन, चाइना भएको छैन, रसिया भएको छैन।
औद्योगिक हो, चाइना समाजवाद हो, चाइना समाजवाद हो। चाइनाको भनेको के हो भने राजनीति एकदलीय राजनीतिक व्यवस्था हो चाइनामा। चाइनामा कुनै समाजवाद छैन, त्यहाँ पुँजीवाद छ। तपाईँले हेर्नुहोला राम्रोसँग, चाइनामा पुँजीको स्वतन्त्रता छ। तर यो देशमा म तपाईँलाई भन्न चाहन्छु, आज मैले भन्नै पर्ने भयो, यो देशमा आज को शासन सत्तामा छन् भने ती मान्छेहरू जसले उद्योगीहरूमाथि ढुङ्गा हाने, जसले उद्योगपतिहरूलाई कालो चाहिँ तपाईँको मोसो दले, जसले उद्योगीपतिहरूलाई शोषक भन्न सिकाए र मजदुरहरूको नाममा ती मानिसहरूलाई कहिले पनि पैसा कमाउन सिकाएनन्, उद्यम गर्न सिकाएनन्, पुँजीको निर्माण गर्न सिकाएनन्। सदैव पुँजीपतिहरूप्रति घृणा गर्न मात्र सिकाए, सदैव पुँजीपतिहरूले निर्माण गरेका संरचनाहरूमा ढुङ्गा हान्न मात्र सिकाए। अनि त्यसरी कसरी आज औद्योगिक क्रान्ति हुन्छ त? जुन देशमा उद्योगको सटर लगाएर नेता पाल्ने कारखाना खोलिन्छ, त्यहाँ रोजगारी हुन्छ, त्यहाँ समृद्धि हुन्छ, त्यहाँ अर्थतन्त्र चलायमान हुन्छ। हाम्रो आज तपाईँले हेर्नुहोस्, उद्योगको योगदान जिडिपीमा 5% पनि योगदान छैन। अनि यहाँनिर नयाँहरूले भन्नु वा पुराना राजनीतिक दलहरूसँग आज के चाहिँ त भिजन छ देखाउनुहोस् न। तर हामीले के भनेका छौँ भने हामी आर्थिक रूपमा उदारवादी व्यवस्थालाई हामीले अवलम्बन गरेका छौँ। त्यो उदारवादी व्यवस्था भनेको के हो भने लोक कल्याणमा आधारित उदारवाद। उदारवाद जनताले पुँजीमाथिको चाहिँ आफ्नो अधिनायकत्व स्थापित गर्न पाउने, आफ्नो लगानी गर्न पाउने, लगानीद्वारा पैसा कमाउन पाउने, लगानीद्वारा रोजगारी सिर्जना गर्ने, कर सिर्जना गर्ने र राज्यलाई र व्यक्तिहरूलाई धनी बनाउने। तर यहाँ त धनी हुनु अपराध हो भनिएको हो नि त्यो समाजमा। त्यही भनेको होइन माओवादीहरूले, कम्युनिस्टहरूले। यहाँका पुँजीपतिहरू, जमिनदारहरूको घाँटी रेटेको होइन, यहाँनिर उद्योगीहरूलाई घाँटी रेटेको होइन, उद्योगीहरूलाई लिएर मारेको होइन, उद्योगी हुनु अपराध हो, उद्योगी हुनु शोषक हो, सामन्त हो भनेको होइन। अनि आज कसरी उद्योग होइन? अनि मान्छे चाहिँ युरोप अमेरिकामा गएर चाहिँ तपाईँको दिन रात चाहिँ तपाईँको 2 महिना चाहिँ जङ्गलको बाटो हिँडेर मृत्युलाई चाहिँ तपाईँको हत्केलामा राखेर आज युरोप र अमेरिका भाग्नुपर्ने अवस्था कसले सिर्जना गराएको? राप्रपाले हो? म प्रश्न गर्न चाहन्छु। त्यस कारणले गर्दा आर्थिक उदारीकरण मार्फत जनतालाई चाहिँ उद्योगमा चाहिँ उनीहरूको प्रवर्धन गर्ने, उद्यमशीलताको प्रवर्धन गर्ने, पुँजीमाथि चाहिँ तपाईँको चाहिँ अधिकार दिने, पुँजी लगानी गर्नका निम्ति सुरक्षा दिने, त्यसको एस्युरेन्स दिने पब्लिकलाई, तिमी लगानी गर, पैसा कमाऊ, तिमीले पैसा कमाउँदै गर्दा तिम्रो वरिपरिका मान्छेहरू पनि समृद्ध हुन्छन् र अरूले पनि पैसा कमाउन सिक्छन्। उद्योगीलाई घृणा गर्ने होइन। त्यो भएको कारणले हामीले भनेको उदारवाद भनेको के हो भनेर भन्दा एउटा औद्योगिक क्रान्ति गर्नका निम्ति उदारवाद आवश्यक छ। सबैलाई बराबर बनाउँछु, सबैलाई समान बनाउँछु, समानता दिन्छु, साम्यवाद ल्याउँछु भन्नेहरू आज ती भन्नेहरू कहाँ छन् र त्यो भनेर उनीहरूले नारा लगाएकाहरू कहाँ छन्, मजदुरहरू कहाँ छन्, आज तिनका नेताहरू कहाँ छन् हेर्नुहोस्। उनका नेताहरूको आज बङ्गला हेर्नुहोस् र ऊ त्यसलाई नेता बनाउनका निम्ति खुट्टा गुमाएको, हात गुमाएको, टाउको गुमाएको, कान गुमाएको, आँखा गुमाएका मानिसहरू कहाँ छन् गएर हेर्नुहोस्। त्यो भएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा मध्य सम्वर्धनवादी राजनीतिक दल हो। उसले आफ्नो स्पष्ट मान्यता के राख्दछ भने यो चाहिँ तपाईँको उदारवादी व्यवस्थाले मात्रै मुलुकको रूपान्तरण गर्न सक्छ। फेरि तपाईँले सोध्न सक्नुहोला, उदारवादी व्यवस्थामा फेरि केही सामन्त, केही पुँजीपतिले मात्र पैसा कमाउँछन्, फेरि मजदुरहरूको के भन्नुहोला? हो, हामीले भनेको लोक कल्याणमा आधारित उदारवाद भनेका छौँ। त्यो भनेको के हो भने तपाईँले सम्पत्तिको स्वतन्त्रता दिने, उद्योगलाई प्रवर्धन गर्ने, रोजगारीको प्रवर्धन गर्ने, मानिसलाई पैसा कमाउन सिकाउने। तर जहाँसम्म शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, सामाजिक सुरक्षा जस्ता विषय छ, त्यो विषयमा आज सबैभन्दा ठुलो चाहिँ विभेद यो समाजमा निर्माण गरिएको छ। हो, त्यसलाई निःशुल्क र गुणस्तरीय बनाउने, शिक्षा निःशुल्क र गुणस्तरीय बनाउने, स्वास्थ्य निःशुल्क र गुणस्तरीय बनाउने, सार्वजनिक सुरक्षा, सार्वजनिक चाहिँ तपाईँका यातायातहरूलाई निःशुल्क र गुणस्तरीय बनाउने, सामाजिक सुरक्षालाई निःशुल्क र गुणस्तरीय बनाउने, बाँकी कुरामा उदारवादी व्यवस्था लगाएर जाने।
तर हिजोको दिनमा 62-63 मा यही सपना बाँडेर आएको होइन माओवादी।
यो सपना बाँडेको होइन माओवादीले। माओवादीले बाँडेको भने त ए पुँजीपतिहरूलाई अब लखेट्ने हो, तिनका घरबाट पैसा ल्याउने हो, लुट्ने हो भनेर रुकुममा गएर प्रचण्डले भाषण गरेको होइन। राजासँग खरबौँ खरबको सम्पत्ति स्विजरल्यान्डमा छ ल्याएर बाँड्छौँ भनेको होइन। कतिजनालाई बाँडे हिसाब माग्नुहोस् त तपाईँले, पत्रकारहरूले कतिजनालाई बाँड्नुभयो उहाँले रुकुम र रोल्पामा गर्नुभएको भाषण। त्यो भएको कारणले वामपन्थीहरूले विश्वमा कुनै पनि मुलुक बनाएको उदाहरण छैन। चाइनामा पनि जब देन सियापिङले त्यो वामपन्थी तथाकथित साम्यवादको भूत छोडेर जब चाहिँ पुँजीवाद लादे, जब पुँजीवादी व्यवस्था सिर्जना गरे, सुरु गरे, त्यसपछि चाइनाले फड्को मारेको हो। तर नेपालमा आज पनि चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्ट हो, समाजवाद समाजवाद भनिराखेका थिए र आउने नयाँले समेत त्यो नयाँ जान नसकेर, नयाँ दृष्टिकोण नभएर, नयाँ रूपान्तरणको खाका नभएर उसले पनि सङ्घीय संवैधानिक समाजवाद
होइन, काङ्ग्रेसले त हिजोको दिनमा राजासहितको प्रजातन्त्र स्वीकारेको पार्टी हो नि त, जुन तपाईँहरूले अहिले विचार राख्नु भएको छ नि।
हो। राजाले जब काङ्ग्रेसले राजासहितको प्रजातन्त्र अस्वीकार गर्यो, माओवादीको चाहिँ तपाईँको बुई चढेर हिँड्यो, त्यसको आज प्रतिक्रिया स्वरूप नेपाली काङ्ग्रेस जस्तो एउटा प्रजातन्त्रका निम्ति सङ्घर्ष गरेको पार्टीको शीर्षस्थ व्यक्तित्व सरेआम कुटिन पर्यो। बीपीको मार्ग छोडेर, बीपीले चाहिँ तपाईँको चाहिँ राष्ट्रपति हुन विदेशीले दिएको प्रलोभन त्यागेर मेलमिलापको नीति ल्याएर राजा र मेरो घाँटी जोडिएको छ, राष्ट्रियताका निम्ति राजा चाहिन्छ, यदि राजा नहुने भने देश सिक्किम हुन्छ भन्ने बीपीको बाटो छोडेर प्रचण्डको काँध चढ्न गएका कारणले काङ्ग्रेसको आज यो अवस्था सिर्जना भएको हो। काङ्ग्रेसका एकै कार्यकर्ताले बुझ्नु होला, बीपीले मात्रै चाहिँ भनेको होइन त्यो। गणेश मानले काङ्ग्रेस छोडेको होइन, किसुनजीले गणतन्त्रमा जाँदै गर्दा काङ्ग्रेस छोडेको होइन। मेरो म भन्ने किताबमा गएर पढ्नुहोस्, किसुनजीले कति चाहिँ त्यहाँ बिलौना गर्नुभएको छ।
भनेको अब राष्ट्रिय प्रजातन्त्र पार्टी उदाउँछ देशमा।
राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचार नै यो देशको मौलिक विचार हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको दृष्टिकोण नै यो देशको स्थायी दृष्टिकोण हो। राष्ट्रिय प्रजातन्त्र पार्टी नै यो माटोभित्र सिर्जना भएको पार्टी हो।
देश बनाउने पथ पृथ्वी पथ कि महेन्द्र पथ? त्यसो भने
पृथ्वी पथमा हामी जानुको विकल्प छैन। प्रचण्ड पथको आजको अनकन्टार बाटो र दुर्दान्त बाटोलाई हामीले छोडेर अब हामी पृथ्वी पथको बाटो जानै पर्छ। पृथ्वीनारायण शाहले देखाएको दिव्य उपदेशलाई हामीले आदर्श मान्नुपर्छ।
तर देश विकास त महेन्द्र पथले गरेको।
18औं शताब्दीको मार्क्सवाद र लेनिनवाद घोक्याएर चिच्याएर नेपाली जनताको मनलाई दिग्भ्रमित बनाएर नेपाली जनताको चाहिँ तपाईँको भावनात्मक शोषण गरेर आज देश के हुने रहेछ भनेर भन्दा त 24 घन्टामा खरानी हुने रहेछ नि त। हाम्रा देशका सम्पदाहरू कति जले, हाम्रा देशका दस्तावेजहरू कति जले, कहिले पनि नहारेको देश, कहिले पनि पराधीन नभएको देशको आज इज्जत कहाँ पुग्यो, प्रतिष्ठा कहाँ गयो, धुजा धुजा पुग भयो। आज विदेशको एउटा सचिव सहसचिवको कर्मचारी आएर उपर खुट्टी लाएर यहाँ देशको प्रधानमन्त्रीलाई यो गर त्यो गर भन्छन्। के नेपालीको त्यही हो त? नेपालीको हाम्रो विरासत, नेपालीको विरासत कुनै विदेशी एउटा चाहिँ तपाईँ पपेट आएर यो देश चलाउने खालको चाहिँ हाम्रो चाहिँ सार्वभौमिकता भएको देश हो त? तर आज त्यो अवस्था भएको छ। त्यस कारणले म राष्ट्रवादी एउटा कार्यकर्ता भएको हुँ, म त्यस कारणले एउटा राष्ट्रवादी चाहिँ पार्टीको सदस्य भएको हुँ। म लाभ लिनका निम्ति होइन, म यो देशमा मन्त्री सांसद बनेर खाउला भनेको भए यिनै चाहिँ तपाईँका हल्लाखोरहरूको पछि लाग्न सक्थेँ, तर म त्यो गल्ती मैले गरिनँ। मेरा निम्ति सत्ता महत्त्वपूर्ण होइन, मेरा निम्ति मेरो देशको इतिहास महत्त्वपूर्ण हो, मेरो देशको गौरव महत्त्वपूर्ण हो, मेरो देशको सार्वभौम सत्ता महत्त्वपूर्ण हो, मेरो देशको अखण्डता महत्त्वपूर्ण हो, मेरो देशको धर्म परम्परा संस्कृति महत्त्वपूर्ण हो। र यी सबै चिजलाई भोलि दर सन्तानसम्म लैजानका निम्ति कतै न कतैबाट त एउटा मान्छेले त आगोको ज्वाला लिएर निक्लिन पर्छ नि त भनेर म आएको हो।
उद्धव सर, तपाईँ काठमाडौँ 6बाट चुनावी मैदानमा होमिँदै गर्दाखेरि 6 नम्बरमा कति भोटर छन् र तपाईँले कति भोटले जित्ने आकलन गर्नुभएको छ? तपाईँको विपक्षीले कति ल्याउँछ छोडिदिनुहोस्, तपाईँले व्यक्तिगत रूपमा कति भोट ल्याएर जित्दै हुनुहुन्छ? अब
काठमाडौँ क्षेत्र नम्बर 6 मा करिब 70,000 मतदाता छन्, 67,000 चान्चुन मतदाता छन्। त्यो मतदाता मध्ये मलाई लाग्छ करिब 70% भन्दा माथि त्यहाँ मतदान प्रक्रियामा सहभागी हुन्छन् मतदाताहरू। त्यो गर्दै गर्दाखेरिमा मैले मेरो मत 20,105 मत ल्याएर म त्यो क्षेत्रमा चुनाव जित्दैछु।
20,105 भोट राप्रपाको उम्मेदवार उद्धवराज भेटवालको पक्षमा खस्दैछ फागुन 21 गते।
हजुर, खस्दैछ।
निश्चित हुनुहुन्छ तपाईँ?
हामीले त्यसको डेटा सङ्कलन गरेका छौँ। किनभने म के कुरामा प्रश्न छु भने मैले हेरेको छु, हाम्रो पार्टी एउटा मात्रै पार्टी हो, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले सनातन वैदिक हिन्दू राष्ट्र भनेको छ। सर्वधर्म समभाव सहितको सनातन वैदिक हिन्दू राष्ट्र, ओमकार परिवार। त्यो ओमकार परिवारभित्र के पर्छ? हिन्दू, बौद्ध, किराँत पर्छ। ती सबै मानिसले आज देशको गुमेको पहिचान फिर्ता गर्न चाहेका छन्। ती सबै मानिसले के भनेका छन् भने यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ भनेका छन्। राप्रपा एउटा मात्रै पार्टी हो जसले आजको व्यवस्था असफल भयो र यो व्यवस्थाको विकल्पमा जानुपर्छ भनेर भनेको छ। अरू बाँकी सबै नयाँ पुराना सबै ए गणतन्त्र ठिक भनेको होइन, ए खरानी भएको तन्त्र ठिक भनेका होइनन् अरू सबैले। त्यही खरानीमाथि रातो कार्पेट ओछ्याएर यसले नाटक मञ्चन गरिराखेका होइनन् नयाँदेखि पुरानासम्मले। त्यो भनिसकेपछि त्यो सनातन धर्मावलम्बीहरू, त्यहाँका पण्डितहरू, त्यहाँका पुरोहितहरू, त्यहाँका चाहिँ तपाईँका चाहिँ विभिन्न धार्मिक क्षेत्रका अगुवाहरू आजैदेखि लागिसकेका छन्। अब हामीले काठमाडौँ 6 मा एउटा इतिहास लेख्ने अवसर आएको छ। सङ्घीय संसदमा अब उद्धवराज भेटवाललाई पुर्याइयो भनेदेखि मात्र सनातन वैदिक हिन्दू राष्ट्रको पक्षमा आवाज बुलन्द हुन्छ भनेर आज भनिराखेका छन् त्यहाँका मानिसले। ती सबै मानिसहरू आज मलाई मत माग्न हिँडिराखेका छन्। त्यहाँका आमा बुबाहरू, ज्येष्ठ नागरिकहरूले के भन्नुभएको छ भने बाबु हामीले त झुकिएर अरूलाई मत दिँदा दिँदा आज हाम्रो सार्वभौमिकता नै सिद्धियो, राजा फालेर यो देशलाई टुहुरो बनाए, राज संस्थालाई कतै न कतै कुनै न कुनै स्पेस दिनुपर्छ, खोपीको देउता बनाएर भए पनि एउटा ऐतिहासिक संस्थाका रूपमा, ऐतिहासिक सम्पदाका रूपमा हामीले चाहिँ कुलदेउतालाई पालेको जस्तो, हामीले कुलदेउताको मन्दिर बनाएको जस्तो राज संस्थालाई कुनै न कुनै रूपमा आस्थाको एउटा केन्द्रका रूपमा राख्नुपर्छ, नत्र विदेशीले यहाँनिर बुट बजार छन्। कुनै न कुनै रूपमा राज संस्था चाहने पार्टीलाई हामी मत दिन्छौँ। तपाईँ एउटा प्रष्ट वक्ता हुनुहुन्छ, यो देशका पक्षमा हुनुहुन्छ, हामी तपाईँलाई मत दिन्छौँ भनेका छन्। युवाहरू जेनजी पुस्ताले के भनेका छन् भने जेनजी विद्रोहका क्रममा तपाईँ जुन ढङ्गले एउटा पार्टीको घेराभन्दा बाहिर आएर जेनजी पुस्तालाई नवयुवा पुस्ताका पक्षमा तपाईँ सडकमा उभिनुभयो, सडकमा चाहिँ तपाईँ उभिएर जेनजी पुस्ताको मागलाई समर्थन गर्दै तपाईँले जुन ढङ्गले भूमिका खेल्नुभयो, हामी तपाईँलाई साथ दिन्छौँ भनेर जेनजी पुस्ताका साथीहरूले भनिराखेका छन्। र मेरो चुनावी चाहिँ तपाईँको मलाई चुनावी सहयोग गर्नका निम्ति उनीहरू तत्पर भइराखेका छन्। मलाई के विश्वास छ भने त्यो वर्गले पनि मलाई मत दिन्छ। त्यहाँका महिला दिदीबहिनीहरूले के भनिराखेका छन् भने हामी त एउटा 40को उमेरभन्दा मुनि आफ्ना श्रीमानहरूलाई विदेश लखेट्न पर्ने, 40बाट माथि कटेपछि आफ्ना छोराछोरीलाई विदेश लखेट्न पर्ने, न त श्रीमानसँग बस्न पाइने न त छोराछोरीसँग बस्न पाइने, यो व्यवस्था, यस्ता व्यवस्थाको पक्ष बोकेर आउने काङ्ग्रेस, एमाले, माओवादी भनेर आउने र यही व्यवस्था ठिक छ भनेर आउने नयाँहरू अब हामीलाई चाहिएन। हामी तपाईँलाई मत दिन्छौँ, तपाईँले हाम्रा दुःखहरूमा कुनै पनि कन्जुसाइ नगरिकन सार्वभौम संसदमा गएर बोलिदिनु होला, आवाज बुलन्द पारिदिनु होला, हाम्रा मनभित्रका पीडालाई हाम्रो मनभित्रका कुण्ठालाई तपाईँले गएर अभिव्यक्त गरिदिनु होला, त्यहाँ हामी तपाईँलाई मत दिन्छौँ भनेका छन्। अब तपाईँले हिसाब गर्नुहोस्, त्यहाँका सबै ज्येष्ठ नागरिक मलाई मत दिने पक्षमा छन्, त्यहाँका युवा र जेन्जीहरू मलाई मत दिने पक्षमा छन्, त्यहाँका महिलाहरू मलाई मत दिने पक्षमा छन्। अब तपाईँ देखाइदिनुहोस्, बाँकी रहेका पार्टीका केही कार्यकर्ता, केही क्याडरहरू बाहेक सबैले मलाई मत दिँदै गर्दा मैले त त्यो मिनिमम आँकडा मात्रै भनेको हो, मिनिमम मार्जिन मात्रै भनेको हो।
20,100
20,105 भनेको त्यो त मिनिमम मार्जिन मात्रै हो, त्योभन्दा बढी मतसहित हामी चुनाव जित्छौँ,
भनेको टोटल मत जति खस्छ त्यसको 40% भन्दा माथि मत तपाईँले प्राप्त गर्दै हुनुहुन्छ।
त्यसमा कुनै शङ्कै छैन। त्यसको आँकडा हामीसँग छ, हाम्रा साथीहरू त्यहाँ लागिराख्नु भएको छ, हामीले प्रतिक्रियाहरू लिइराखेका छौँ जनतासँग र उनीहरूले हामीलाई त्यो खालको प्रतिक्रिया दिएका छन्।
ल सर, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।